हो यो खाजा? 3 दिनदेखि चिउरै चिउरा रहेछ हो।
तपाईँ अध्यक्ष हो?
यो स्कुलको अध्यक्ष खोइ
स्कुल अध्यक्ष काठमाडौँ जानुभएको छ।
वडा चाहिँ यहाँ आउनुहोस् त,
ए साइन साइन साइन।
तपाईँको आडमा वडा छ सर। यो खाजालाई यो पोल्टाको यो चिउरालाई 15 रुपियाँ पर्छ, यसलाई 15 रुपियाँ पर्छ। हामी बिहान हेरेर आएको ठाउँमा कसरी गरेको ठाउँमा सर चना अन्डा पाकेको छ, यसलाई 15 रुपियाँ पर्छ। हिजो पनि यही खाखा केटाकेटीले, अस्ति पनि यही खाखा। चेपाङ बच्चाको पौष्टिक आहारमा पनि भ्रष्टाचार गर्ने कसले हो यो गरे? को हो व्यवस्थापन समितिको अध्यक्ष? म त जानेवाला छैन, आज यहाँ बस्छु, भोलि उपराष्ट्रपतिलाई भोट हाल्न नि बरु नगइरहँला। यो अति होइन, मेरो पेटमा तेजाब हाल्दै जस्तो भयो यो चिज देखेर। जसलाई पौष्टिक तत्त्व चाहिएको छ, जसका लागि चाहिएको हो क्या यो 15 रुपियाँ पर्छ। यो एक फाँक चिउरालाई यतिलाई यो चिउरा भिजेर 15 रुपियाँ पर्छ। हो पर्छ भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, यहाँ अनुगमन कसले गर्ने? वडाजीलाई करा होइन, मैले यहाँ सम्बन्धित मान्छेहरूलाई करा, सरकारवालाहरूलाई भने पर्छ पर्छ। सचिवज्यू आउनुहोस्, यसलाई 15 रुपियाँ पर्छ, यो बाबुको यो खाजालाई नुन पनि छैन, पर्छ, यसलाई 15 रुपियाँ पर्छ। मलाई भनिदिनुहोस् कतिजना छन्?
टिचरहरू अरू अरू कहाँ हुनुहुन्छ टिचरहरू?
400 जना छन्।
3 दिन लगातार एउटै खाजा छ, यही नै हो।
टिचरहरू सबैलाई
हिजो पनि यही चिउरा र भुजा छ, अस्ति पनि यही चिउरा र भुजा छ, निपर्सी अस्ति पनि कहिले कहीँ चाउलो दिने गरेको छ, कहिले कहीँ त्यही पनि।
कहिले जाल दिन्छ, कहिले बिस्कुट पनि दिन्छ, कहिले चाउचाउ पकाएर पनि दिने गरे
सर 15 रुपियाँको खाजाले यो केटाकेटीको पेट भरि नै बनाएर दिँदाखेरि सबै स्कुलमा म गएको छु, पुर्याएका छन् क्या सर, पुग्छ क्या सर। अरू स्कुल नै त गएको छु म, यो स्कुलमा पहिलोचोटि आयो र मैले सरकारी स्कुलको अन्तको चारो देखेको छैन र,
6000को खाजा आउँछ दिनको भनेपछि
गर्नुभयो होला।
होइन अन्तको चारो देखेर हो नि त सर, मैले अन्तको चारो देखेर आएको छु क्या। मैले सरकारी स्कुल यही गुणस्तर सुधारको लागि यो म सरसँग मेरो आग्रह पूर्वाग्रह के छ न, मैले सरसँग कुरै होइन। यो भनेको यो मानवता नै नभएको कुरा हो कि।
जसले व्यवस्थापन गरेको छ उसमा मानवता हराएको,
यो बाबुको पेटको चारो काट्नु भनेको त अपराध के लाग्छ?
त्योभन्दा
त्यहाँभन्दा अपराध के लाग्छ कसैलाई? यिनीहरूका जसलाई पौष्टिक तत्त्व चाहियो यसको चाहिँ चारो काट्नु भनेको के हो त्यहाँभन्दा अपराध हुँदैन। भोलिबाट यो खाजा हुँदैन, तपाईँहरूले यो बनाउनुहोस्, भोलिबाट यो केटाकेटीले खाजा खान पाउनुपर्छ। त्यो 15 रुपियाँ बराबरको कतिजना छन् त्यतिजना बराबरको पैसा छ यहाँ छैन। पैसा नभइकन मैले राज्यले पैसा नहालेको कुरामा म आएर अनि त्यहाँबाट आँखा अगाडि देखाएको चिजमा नबोले को बोल्ने? को बोल्ने? आएन तपाईँलाई नगरपालिकाले देखाएन, पैसा आएन भने आएन भन्नुहोस्, कहाँ हो गएर म भनिदिनुपर्छ, म गएर जात्रा लाउँछु।
नगरले त्यही हो, 15 रुपियाँ नै दिने गरे हो सर।
15 रुपियाँ हो, 15 रुपियाँको खाजा होइन क्या सर? हो तपाईँले हो भन्न सक्नुहुन्छ? हो भन्नुहोस्।
त्यही 15 रुपियाँ बराबरको खाजा दिनु भने हो नगरले होइन।
हो 15 रुपियाँको हो सर, यो चिउरा 15 रुपियाँको हो सर, यो चिउरा र भुजा 15 रुपियाँको हो।
अब यो चाहिँ अलि नहोला सर होइन, तर चना अन्डा खुवाउँदाखेरि त फेरि 15 रुपियाँभन्दा बढी पनि जान्छ नि होइन।
हो त्यो भए त म यो कुरै निकाल्दिनँ नि सर।
सुन्नु न, सुन्नु न सर,
मेरो प्रभु चना र अन्डा कहाँ देख्या भयो? त्यसमा एक दिनलाई तपाईँको किन भिजाएर राखेको चना र अन्डा यो एउटाको पेटको यतिको बनाउनको लागि 15 रुपियाँले पुग्छ? म आएर पकाइदिउँ, पुग्छ, मजाले पुग्छ।
पुग्छ, मजाले पुग्छ।
सर अब यसो गरौँ न, अबदेखि चाहिँ अब राम्रोसँग चाहिँ यो बच्चाहरूलाई अब कति आएको छ त्यति बराबरको चाहिँ
मलाई त दुःख लागेको हो सर, सर अन्यथा नलिनु होला, मलाई दुःख लाग्यो क्या।
होइन तपाईँहरू आएर सल्लाह सुझाव दिनु होइन, भनेको
हरेक दिन
हिजो आएँ म उत्साहित क्या,
एकदम राम्रो कुरो। अलि
हरेक
तपाईँसँग के गरौँ के गरौँ होइन,
केही
दिन चाहिँ अब
म यहीँ छु, यही कान्दामा छु। आज एटलिस्ट यो केटाकेटीले यो 15 रुपियाँ बराबरको खाजा होइन, ल एकजनाले भनोस् यति एक फाको चिउरा र भुजा केटाकेटीको त काटियो नि त आजको दिनको त, काटियो नि त आजको दिनको त। तपाईँले यहाँ आउँदाखेरि पैसा त जतिजना बराबर इन्टु 100जना छन् भने त कति आयो? 1500 आएन,
त्यही पनि त्यो खाजा आउँदा त नम्बर अफ स्टुडेन्ट टोटलकै आउला नि, यहाँ त टोटल प्रेजेन्ट त हुँदैन।
200जना छन् टोटलको आउँछ, टोटलको आउँछ।
उपस्थिति भएको दिनको आउँछ, विद्यार्थी जति उपस्थित त्यही हाजिर बुझाउने होइन, अनि जति दिन उपस्थित छ त्यही अनुसार आउने हो।
त्यही त उपस्थिति भएकोदेखि एभरेजमा 200जना उपस्थिति छन् भनेदेखि त 3000 3000को कति किलो चना चाहिन्छ?
चना केरो बोडीहरू त्यो राजमा भिजाउँदा त टन्नै हुन्छ।
चना केरो मात्रै भिजाएर राखिने हो भने तपाईँका त्यो पकाउने एउटा राख्नु भयो होला।
यहाँ 7 किलो चना पकायो भने भिजाएर खाना मजाले
4 किलो यहाँको यहाँ आइपुग्दा कति पर्छ?
भनेपछि
2 किलो चना 3 किलो केराउ पिसाएर पकाइदिनु, चिप्लेर अलिकति भिजाइदिने हो भने पुग्दैन यिनीहरूलाई खाजा।
सर आज हामीहरू आउँदाखेरिमा यो स्कुल देखेको होला, आज यो चिजहरू चाहिँ बाँड्दाखेरिमा आज यो चाहिँ पर्यो अचानक होइन।
त्यहाँ त प्रोटिन छ होला नि त, यो ऊ हालेको भुजा भन्दा त, यो फुको चिउरा भन्दा त।
अब हिजो पनि यही खुवाएको भन्ने कुरो थाहा भयो बच्चाहरूबाट होइन।
हिजो नि अस्ति भयो त्यो सुनेपछि झन् नरमाइलो
अब ठिक छ, अब सरहरूले यसलाई चाहिँ सुधार चाहिँ गरेर जति उनीहरूको चाहिँ भातमा आउने
टिचर पनि सबै आउनु भएन
कतिजना टिचरहरू छन् किन?
त्यो चिजलाई गरेर अब आज
टिचर हामी 8 जना छौँ सर अहिले।
कतिजना, कतिजना हुनुहुन्छ आज?
8 जना।
को को हुनुहुन्छ?
हजुर हेड सर बाहेक सबै हुनुहुन्छ।
तिनजना, तपाईँ चारजना, तपाईँ पनि पाँचजना, अरू खै?
उहाँ एकजना म्याडम, यहाँ एकजना,
सुधार गर्दै जानु पर्यो।
मेन चिज के हो भने भाइ तपाईँ नै आउनुहोस् त, तपाईँ घर कहाँ? यही है। तपाईँ अझ विशेष गरी है, मैले तपाईँलाई फोकस किन गरेँ भने यो तपाईँको गाउँ, तपाईँको समुदायको बच्चा छ, तपाईँ सेवा गर्नुहुन्छ, तपाईँको समुदायको बच्चा हो, सबैलाई आफ्नो ठाउँको बढी माया लाग्छ, पेट पोल्छ नि त होइन।
यहाँ हेर, यहाँ हेर न कञ्चन,
यो ठाउँको विकास र सुधारको लागि राजनीतिक तह र तबकाबाट माननीयज्यूको तर्फबाट के गर्नुपर्छ हामीले गरेनौँ भने हामीलाई के गर्नुपर्छ भनेर तपाईँ सबैले आफ्नो दायित्व पुरा गर्नु भएन भने हामी यहाँबाट आउँदै जाँदा भण्डारा माथि पसिसकेपछिको अवस्था र कान्दा पुगेपछिको अवस्था होइन, अझै त्यो नपर्नु
यसरी होइन नि त सर, थाल भनिरहेको छ थाल थालमा होइन, थाल थालमा यहाँ त आधा खाना आधा पोचिरहेको छ।
कुनै प्राइभेट स्कुलको चाहिँ क्वालिटी
गरिबी भनेको गरिबी जहाँ गरिब जहाँ यस्तो केटाकेटीको पेट पनि काटेर दिनुलाई त पाप लाग्छ, पाप।
दुईवटा भुजा गरेर 300 रुपियाँ भयो।
सफाइ मात्र तपाईँहरूले यो पानी एउटा
भएन, 300 नि भएन।
लगभग 3000को त आजको पैसा हो नि।
यो हात खुट्टा धुन सिकाउनु।
अर्को कुरो सर म त्यसमा तपाईँलाई एउटा कुरा होइन, अब यहाँको बच्चाहरू स्कुल छन्ज्याल कान्दा र यहाँको तुलना अलिकति मिल्दैन, किनभने चाहिँ कान्दामा सधैँ 24 घन्टा बस्छ
यहाँ पनि केही छ नौ धेरै
कस्तो चना दाइ, चना
होइन।
100 चना
हाम्रो बच्चाहरू के हुन्छ 10 बजी
जाने
चना केराउ
आउँछ,
दुईजना चारजना
भिजाएर दिए हुँदैन भनेको।
4 बजी जान्छ, होस्टेल छैन।
थोरै सङ्ख्या 20-25 जनाको सङ्ख्या भएको
स्कुलबाट बाहिर गइसकेपछि विद्यार्थी उनको
धेरै महँगो लाग्यो
15को 20
वातावरण
दाजु, धेरै भयो
गर्दाखेरि पैसा पुग्दैन, अन्डा पनि ल्याउनु मिल्दैन त्यसलाई पनि।
वातावरण जम्मा के यहाँबाट पढेर गएको